आजको दिन यस्तो ब्याड हाम्रो लागि होइन। कान्छा खासमा आज चाहिँ भाइबा थियो कि कान्छाको, अनि भाइबाको लागि निस्केको हामी दुईजना पोखराको लागि होइन। तर लास्टमा उसको भाइबा पनि भएन। एक्सटर्नलले चाहिँ आज चाहिँ भाइबा नगर्ने भनेर चाहिँ भनेछन्। अनि त्यस पछाडि कन्टेनरमा बसेर कफी खाइरहेको थियौँ अनि एक्सटर्नलको फोन आएर आज भाइबा हुँदैन भन्यो। त्यसपछि कान्छाले बाइकको स्पिड टेस्ट गरौँ, बाइकको स्किल भनेर लाउनु भएन। अनि बाइकको स्किल टेस्ट गर्ने चक्करमा बाइकको एक्सिलेटरै गयो अहिले कान्छा त्यसरी हिँड्नुभयो बाइकलाई डोराएर। यस्तो बाटोमा आएर फसिए हामी, यस्तो हाइवेमा आएर। हे भगवान्, यस्तो घरको न घाटको भयो आज। अब घर जाऊँ भने के भनेर जाने, पोखरा जाने भनेर निस्किसक्यो। जाऊँ भने कहाँ जाने, ठाउँ कहीँ छैन। अनि हाम्रो सुजन र अमृता आउँदै हुनुहुन्छ, उनीहरूलाई हामीले वेट गर्दैछौँ। हेरौँ अब के के हुन्छ। यो वर्कसपको खोजीमा छौँ, यो ठाउँमा एउटा वर्कसप भेटिएन। अಯ್या बाउ, यस्तो हाइवेमा टुकुर टुकुर हिँड्नु पर्यो।
Hello guys, good morning. आज एउटा उखान छ नि, बाँदर बाटो भयो भने कुनै के हुन्छ भन्थे नि, ठ्याक्कै त्यस्तै हो। हामी खास पोखरा जाने भनेर निस्किएको है। अब अहिले हामी दमौली आइपुग्यौँ नै लागिएको थियो। पोखराबाट चाहिँ के भयो, एउटा मिटिङ अटेन्ड गर्न गएको, मिटिङ चाहिँ के भयो, विविध कारणले गर्दा टेक्निकल्ली चाहिँ मिटिङ पोस्टपोन भयो। अब एउटा कार्यक्रम इभेन्टमा गएको, त्यो कार्यक्रम पोस्टपोन भएपछि अब के गर्ने के गर्ने भयो। हाम्रो फेरि वाणिज्य ब्याङ्कमा काम थियो, कन्टेनरमा चिया खाँदै थियौँ। अब वाणिज्यको काम पनि गर्नुपर्ने छ, के अरे डुम्रेमा नि ब्रान्च छैन, ठाटीपोखरीमा पनि ब्रान्च छैन, जसरी नै अब त्यहाँ 10 त बजाउनै पर्यो। अब के गर्नु त, ल ठिकै छ। अब हाम्रो साथीहरू पनि थियो दमौलिया, म्यासेज गरेको म्यासेजहरू रिप्लाई भएन, फोन रिसिभ भएन। अनि अब बाइकमा आएको, बाइकको स्पिड टेस्ट गर्ने भन्ने कुरो भयो। फर्स्ट गियरमा कतिसम्म टप स्पिड जान्छ, सेकेन्डमा कतिसम्म टप स्पिड जान्छ, थर्डमा कतिसम्म जान्छ भनेर टेस्ट गर्दै थिएँ। फर्स्टमा राम्रै गयो, 46 गयो, सेकेन्डमा 70 गयो, थर्डमा 92 गयो होइन।
92
जब फोर्थमा बटाएर लाएको थिएँ, यो स्पिडको चाहिँ के भइदियो, तारै गयो। अब के भइदियो त, हामी फन्दामा पऱ्यौँ है। अब हाम्रो तार गएको चाहिँ यहाँ ठ्याक्कै अहिले हामी यो घाँसीकुवा आसपासमै छौँ।
घाँसकुवा भन्नु।
त्यहाँ अलि अगाडिबाट तार गएको हो, त्यहाँबाट उता अगाडि दमौलीको होटलसम्म चाहिँ हामीले डोराउँदै लयौँ। त्यहाँ लगेपछि एकजना मान्छेको नम्बर प्राप्त भयो। नम्बरमा फोन गर्दाखेरि त्यो मान्छे आयो, अब तल आउनुहोस् भने फेरि यहाँसम्म डोराउनु लगाइदियो हेर्नुहोस् है यहाँ चाहिँ।
त्यसपछि त्यो मान्छे अहिले पैसा लिएर फरार भयो।
अनि त्यो मान्छे के हुन्छ, ल यो तार फेर्नै पर्ने भएछ, मसँग पैसा छैन, पैसा दिनुहोस्, अनि म गएर तार लिएर आउँछु अनि फेरौँला भनेर गएको। अहिले 10-15 मिनट हुन लागिसक्यो, त्यो मान्छे आउँछ आउँदैन, के छ के गर्ने, हामी अन्यलमा छौँ होइन। यो बिचमा हामीले पदमबहादुर सरलाई पनि फोन गऱ्यौँ, उहाँले एकजना मान्छेको नम्बर त पठाउनु भयो, तर उहाँले फोन सम्पर्क पनि गर्नु भएन, कल ब्याक पनि गर्नु भएन। अब यो बिचमा कुनै के बाटो भयो, कुनै के हुन्छ अनि यस्तै भएर अहिले हामी यो नानी चाहिँ
चारचोटि ओहोरदोहोर गरिसक्यो।
अब अहिले उता गयो, अब फेरि म बाइकमा डोराउँदै आएँ, ऊ हिँड्दै आयो। अब यस्तै छ, ठिकै छ, यस्तै हुन्छ कहिलेकाहीँ, सबै कुराको अनुभव गर्नुपर्छ। ओके बाई गाइस। अब सबले यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् होइन। हामीले अहिले सानो एउटा युट्युब च्यानल खोलेका छौँ। अब युट्युब च्यानलको छुट्टै कहानी छ है। त्यो मान्छे कहाँ फरार भयो।
यो हाम्रो कान्छा साह्रै सोझो भने कि जस्तो कस्तो मान्छेलाई विश्वास गर्ने हो, कस्तो मान्छे, यो मान्छेको पैसा जस्तोमा नि इन्भेस्ट गर्ने।
म
मैले भन्छु कि बेबी सोच बेलैमा भन्दाखेरि ए म जस्तो उसकै छैन, तिमीले भनेर हुन्छ भन्ने टाइपको कुरा गर्ने क्या, जहाँ त इन्भेस्ट गर्ने। अहिले यो मान्छेको एउटा मान्छेलाई 4000 रुपियाँ दिएको थियो, त्यो मान्छे अहिले पैसा नदिन्जेलसम्म म्यासेज रिप्लाई रेस्पोन्स गर्थ्यो। अब पैसा दिएपछि त्यो मान्छे गायब भयो। अहिले भर्खरै 500 रुपियाँ दिएर एउटा मान्छेलाई पठायो, अब त्यो मान्छे पनि गायब भयो।
पढायो
बाबु साइड दिनुहोस् है, गाडी आउँछ दोहोरो।
ल
होइन नि।
बाइक मर्मत, बाइक बनेपछिको अनुहार हो यो।
आपत छ गाइस, के गर्ने
चुइँ उडाइदिन्छ नि जस्तो लाग्ने क्या त अवस्था त। यो बिच बाटोमा अलपत्र परेका एक युवा युवतीको फाइनल्ली उद्धार भयो।
उद्धार।
फाइनली दाइ आयो है, काम पनि गरेँ। अब दाइ आफै कन्फ्युज रहेछन् बिचरा टेक्निसियन होइन। अच्छा त्यो भन्दिनँ नि भएन, यता नि जोड्छन् हुँदैन, यता ठोक्छन् हुँदैन, बिचरा जसो तसो घ्यारा घुरा त बनाखान्। अब हो काम चल्छ।
फाइनल्ली कान्छाको भाइबा सरेको भएर चाहिँ हाम्रो पछाडि सुजन र अमृता पनि भेट हुनुभयो र आज चाहिँ हामीले घलेगाउँको यात्रा तय गऱ्यौँ। अहिले चाहिँ हामी ठ्याक्क जुनको पाउँदी बजार प्रस्थान गरिसकेका छौँ र अब हाम्रो यात्रा रहेको छ घलेगाउँसम्मको। सहर नगरपालिकाको प्रवेशद्वारबाट भित्र। यहाँ चाहिँ जहिले पानी चुइन्थ्यो यो पाइपबाट, अहिले चाहिँ पानी नआएको रहेछ, नत्र रोडमा पानी तर चुइरहन्थ्यो कि नन स्टप। यो चाहिँ यहाँको खासियत। हामी चिप्लेटी आइपुग्न लाग्यो। हामी चाहिँ डड्याङ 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 बेसी सहर। हजुर
टिकटकमा भाइरल भएको झर्ना चाहिँ बाटोमा चाहिँ आउँछ है त्यो।
हो, अँ त्यो होइन, हुँदै हो त उता मनाङ जाने बाटोमा।
हो त नि मान्छे बाटो।
My बुढा is bike चलाइङ। गैरी आइपुग्यौँ हामी, गैरी गैरी आइपुग्यौँ हामी, गैरी।
आइसक्यो।
हामी बेसी सहर ठ्याक्क इन्ट्री गऱ्यौँ होइन, यतैबाट होइन सिधा यतिर घुम्ने, यो तलबाट सेरा बजारको तल चोकबाट घुम्नु आउँछ।
दमौली आइपुग्यो है।
हामी बेसी सहर आइपुग्यौँ। यो हो सेरा बजार, सेरा चोक। ओ my God, छु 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 मिनी ट्र्याक्टर पटटट गर्ने खाले। यो हो सेरा चोक। अघि हजुर भनेको भविष्य अगाडि केटी पछाडि हेऱ्यौ त्यहाँ।
भविष्य अगाडि केटी पछाडि।
टुकु त्यो टुकु चाहिँ सम्झिन।
एक रोकिन छ है।
किन
सन्चो किन्ने हो।
चाहिँ बेसी सहर छोडेर उकालो लाग्यौँ घलेगाउँको यात्रातर्फ। यो देखिरहेको चाहिँ बेसी सहर लाग्यौँ हामी उकालो। ल यहाँ होटल खोल्न लाग्दैछ है, नमुना रिसोर्ट। ओहो, प्रिपरेसन। हाम्रो यात्राको चाहिँ अब अफरोड स्टार्ट भयो। एकचोटि लडियो, घुँडा गयो।
यस्तै अगाडि मुस्ताङ जाने बाटो धेरै यस्तै के ग्रान्ड के माथि माथि चाहिँ
गाह्रो बाटो। अब क्यामेरा अफ हुन्छ, सिधै घलेगाउँको गेटमा पुगेपछि अन हुन्छ है त।
होइन रहेछ है।
ए बाफ्रे, हेर्नु त डाँडै खसे रहेछ के।
गाह्रै आएको त
ए रामा।
यो त असर जाँदा त फेरि जान्छ।
घलेगाउँको यात्राको क्रममा भेटिएको यो चाहिँ अघि देखाएको पहिरो, यति ठुलो पहिरो छ। अमृता र सुजनलाई पर्खिँदै बसेछौँ हामी यहाँनिर।
कहाँ आइपुग्यो त तिमीहरू?
यात्रा पार गरेर हामी अहिले यहाँ आइयौ। तल बेसी सहर छ, बेसी सहरबाट यतिको माथि हाइटमा आइयो। ओ my God, यो देखेको बाटोबाट चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। बाटोको हालत यस्तो छ। यो त यहाँ त यति धेरै राम्रो हो। डरै लाग्ने। ल ढलान सुरु भयो, अलिकति भयो नि राहत मिल्यो।
होइन
बाटो चाहिँ यस्तो छ है घलेगाउँको।
मम्मी, हामी घले गाउँमा पनि पिच रोडमा आइपुग्यो। यी यस्तो बाटो रहेछ यहाँ माथि, यति राम्रो रहेछ। हामी आएको ऊ तलबाट यत्रो बाटो हुँदै हामी आइसकियो।
कुरा हुँदा त्यो टावर होला है त टुप्पाको।
कुन यो?
हामीलाई नि कभर गर न भन्ने तिम्रो भलगमा। अब म यहाँ
ओ ओहो, यत्तिकै एउटा फोटो हान त हो, यत्तिकै यत्तिकै भयो।
गाइज के छ अनि कहाँ हो, कहाँ बिजुली बालेर गाइज?
हट भएर जाम जाम है बिस्तारै नै।
जाम कहीँ त्यो हाम्रो गोर्खामाथि अझै नम्के जस्तै लाग्यो मलाई चाहिँ। यो ठ्याक्क यहाँको यो सिन चाहिँ यो देखेको जुन छ एकदम मन पर्यो, ठट्ट छोट्ट मिठो। ओ my God, नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। यो गाउँको नाम चाहिँ के हो थाहा भएन, तर राम्रो के।
I love घलेगाउँ त्यहाँ यहाँ भर्खर आएर यसो गर्ने रहेछ।
ल हामी घले गाउँ आइपुग्यौँ। यो चाहिँ घले गाउँ। हामी चाहिँ बुजुङ जाँदैछौँ घले गाउँलाई छोडेर। यो देखेको चाहिँ घनपोखरा, घनपोखरा है त यो। यहाँको घरहरूले चाहिँ छुट्टै एउटा मौलिकता बोकिरहेको छ। र अहिले हामी घनपोखरामा छौँ। हाम्रो यात्रा बुजुङसम्मको रहेको छ। र मसँग हुनुहुन्छ हाम्रो आदरणीय श्री विष्णु गिरी र म क्यामेराम्यान ओजस्वी गिरी। ऊ त्यो पारी देख्नु भएको छ नि धागो जस्तो, त्यो बाटो हो।
चिसो चिसो छ अनि अर्नाको मोमो आयो बाबै झोल momo.
Black beauty, oh my god, my husband. चुप गरिदेऊ। कति गोरो रहेछ यो त है, कति लाग्यो हो त नि तिमी। बाइक के भयो, स्टार्ट भएन। बाई बाई। यसले घन्टी बजाउने रहेछ। हाम्रो माझमा हुनुहुन्छ प्रवक्ता विष्णु गिरी। यहाँ के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई
I love you.
भन्नुहोस्।
प्रश्नको लागि धन्यवाद, तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो ओजस्वी म्याडम।
हजुर
आज एउटा संयोगले भनौँ अथवा फटाइ गरेर भनौँ होइन, आज अब हाम्रो यात्रा चाहिँ खास पोखराको थियो।
हजुर,
हामी पोखरा
कहानीमा हामी अझै पनि पोखरामा छौँ।
एउटा विशेष कार्यक्रमको लागि हामी पोखरा गइँदै थियो, तर बिचमा नै के भयो, मुख्यमन्त्रीको चाहिँ काम अन्त्य परेको भएर हामी पोखरामा हाम्रो त्यो जुन इभेन्ट जाने भनेर गइएको थियो, त्यो इभेन्ट चाहिँ नहुने भएको भएर हामी बिच बाटोबाटै छाती दर्शन गरेर दमली अलिअलि काम सकेर चाहिँ हामी एकदमै, हामी त के फटायो र हामीभन्दा फटाएको अङ्कलहरू पछाडि हुनुहुन्छ अहिले उहाँ है
महाफटा जोबाट हामी इन्सपायर भएका होइन।
होइन, उनीहरू चाहिँ झनै फटा। अब उहाँको मान्छे पनि हामी भन्दैनौँ, उहाँले गर्नुभएको काम पनि भन्नु हुँदैन, त्यो एकदमै सेक्रेट छ होइन। उनीहरूले हामीले यस्तो फटाइ अब के भन्छ बाटोबाट फर्क्यौँ भनेन, घरमा पोखरा पुग्यौँ, अब यस्तो यस्तो हो भन्ने चाहिँ भयो होइन। हामी पनि फटाइ एक लेभलको फटाइ भयो, तर उनीहरूको फटाइको अगाडि हामी केही पनि होइन गाइस होइन। अब उनीहरूले कस्तो फटाइ गरे भनेर चाहिँ अब पर्सनल्ली यसो चिया गफमा भनौँ होला। अब यो ठ्याक्कै अब हामीले त यो पोस्ट गरिन्छ, यहाँ चाहिँ भनिहाल्न अलि मिल्दैन। अब उनीहरू पनि आइरहेका छन् उताबाट मन्दिर दर्शन गरेर। अब हामी दुईजना चारजना दुईवटा कपाल चाहिँ मजाले भुजुङ जाँदैछौँ। अब भुजुङ पनि हामी नजिक नजिक आइसकेका छौँ, अब मात्रै 3-4 किलोमिटर मात्रै होला मेरो अनुमानमा।
धन्यवाद, तपाईँ धेरै बोल्नुभयो। हामी चाहिँ welcome to Bhujung village. ल इन्टर गरियो चिया बगान। यहाँको भुजुङको यहाँ चाहिँ भर्खरै स्टार्टिङ गरिएको जस्तो छ, ग्रोथ हुँदैछ चियाको। यो चाहिँ हामी विस्तृतमा चाहिँ भोलि भ्रमण गर्छौँ। आज चाहिँ मोटामोटी सरसरी गोठ टन्नै गाईबस्तु। चिया बगान चाहिँ ठुलो रहेछ, ऊ माथिबाट यहीँसम्म।
रुमाल लेखै लेख्न रुमाल त्यो दुईटा हात गरेर
लेखेन। यो चाहिँ बाटो चाहिँ भुजुङको चाहिँ यस्तो डरलाग्दो यात्रा रहेको छ हाम्रो।
होइन नि तलै
हाम्रो विष्णु सर राइडर केटो 1 2 3 टक्क राइड गरेर चाहिँ आउँदै हुनुहुन्छ, आफ्नो कला देखाउँदै हुनुहुन्छ उहाँले। यस्तो अफ रोडमा पनि उहाँले बाइकलाई कन्ट्रोलिङ गरेर टक्क लिएर जानुभयो, अझै उठेर। ल ठिक छ, हामी चाहिँ भुजुङ गाउँमा आइपुगिसकेका छौँ। फाइनल्ली पानीको यस्तो तिर्खा लाग्यो, यस्तो तिर्खा लाग्यो, घाँटी यस्तो सुक्यो। 3-4 घन्टा भयो पानी नपिएको। बिचमा पसल कहीँ पनि भेटिएन पानी पिउनको लागि, र त्यस्तो उसमा पनि रोक्ने मेसो पनि भएन, किनभने बाटो एकदम अप्ठ्यारो थियो हाम्रो। ल उहाँ चाहिँ पार्किङ गर्दै हुनुहुन्छ।
यता हालिदिनु न बरु भाइ।
हाम्रो सुजनजी पनि आइसक्नु भएको छ, उहाँ मेरो मामा। हेलो मामा, welcome to Bhujung गाउँ।
Hi, hello, thank you so much भाइ।
गाउँमा प्रस्थान प्रवेश गर्दैछौँ। यो हजुरलाई कस्तो लागिरहेछ?
अत्यन्तै रमणीय, अत्यन्तै यो अर्ग्यानिक ठाउँ है।
एकदमै ठिक छ होइन, एकदमै रमाइलो छ। हाम्रो यो घुमाउने घर पनि देखियो। हामीलाई स्वागत गर्नका लागि हामीले अलरेडी खबर गरिसकेका थियौँ। हामी यो आज मेरो चाहिँ दोस्रो चोटि हो, पहिलाको घरमा फोन गरेको। त्यहाँ नाचगानसहित चाहिँ यो कस्तो यो कल्चर छ भन्दाखेरि यहाँको चाहिँ होइन, अब यस्तो खबर गरेपछि उनीहरूले चाहिँ स्वागतको रूपमा ड्रेस लगाएर फुलमाला साला लगाएर होइन, त्यहाँको कल्चर अनुसार चाहिँ हामीले welcome गर्ने कार्यक्रम छ।
टोलीहरू एकदम एकदम।
त्यो चाहिँ अरू कसैको भिडियोबाट हामीले ल्याएर राख्छौँ है।
धन्यवाद विष्णु गिरीलाई र म क्यामेराम्यान ओजस्वी गिरी सहित धन्यवाद। घुमाउने घर गुरुङ सङ्ग्रहालय, खोलासोथार गाउँपालिका 4, भुजुङ। के ल्यासु। यो चाहिँ हामी भुजुङमा चाहिँ अहिले बेलुका चाहिँ हाम्रो बास बस्ने चाहिँ ठेगाना खोजिरहेछौँ।
तैँले बाटो नरहेछ उताडी आउँछौ, बास चाहिँ पाइन्छ पाइन्न त्यता। ल
यताबाट बाटो रे।
बाटो अलि अप्ठ्यारो छ कि त्यहाँ। बेबी फुल
ल ल दाजु, ल आइयो है, आइयो।
अमृता मिस, यो के होला? हलेतो हलेतो
भट्ट
बेसार हो, बेसारको टाइप्स हो। अलैँची होइन, सुकमेल होला। सामान ल्याउने तुइन पनि रहेछ। काइत त आयो, मलाई नि मेरो माइत यस्तै गरिदिनु मन लाग्यो। ऊ पनि चितवनवासी हो।
चितवन कुन ठाउँबाट?
हामी धर्मचोक। हजुरहरू?
हामी त अब म यता भरतपुर बस्छु के अरे, अब घुम्न त हामी मेघौलीबाट हो।
ए मेघरीबाट
कालो चिया खाऊ, ग्यास्ट्रिकबाट बचाऊ।
अहिले चाहिँ हामी ट्याक्क बिहानको
आमा कपाल त चे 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 भन्ला जस्तो रहेछ त।
चिया इन्जोय गर्दैछौँ भुजुङ गाउँमा।
खासै कति होइन। ओ पिङ्क पिङ्क के अरे, हामी स्काई ब्लू मिलेछ नि त।
म्याचिङ
मन मिलेपछि अरू कुरा मिलाउँछ भन्नै नपर्ने, आफै मिल्दो रहेछ साथी हो। साथी कट्टु नि कालो होला।
यहाँ
ओ ओ
छोड्ने हो कि चकेट सकेट खोल्ने हो के हो गर होइन, हातमा लिएर हिँड्ने हो। फोटो हामी त घुमेकै छैन नि त आमा।
ल ल, अब घुम्नुहोस् न छोरी।
म त बरु अलिअलि फेटाफुटु गरेँ, यिनीहरू त केही गरे छैनन्।
ल, खानापिना जे भयो नि आउनु है छोरा।
यो भेगभन्दा उतापट्टि। ल एकदम आमा, ल यो मेरो यहीँ यही घर दोस्रोचोटि हो, अब यो 10औँचोटिसम्म पुग्छ।
ल ल ल बाबु ल।
बसाइ चाहिँ यहीँ अन्त्य गरेर हामी चाहिँ अब आफ्नो आफ्नो घरतिर निस्किन लाग्दैछौँ।
टोयलेट त्यो हो, बाथरुम यतापट्टिको हो।
यो बुढोले बिताउँछ क्या आज। ल बाई बाई Bhujung, see you next time.
ल आमा बा भान्जी, हामी फेरि यहीँ आउने हो।
ल मामाजी निस्किनु भयो, हामी पनि निस्क्यौँ।
मामा आइज निस्किनु भयो, हामी पनि निस्कियौँ।
त्यसो माइजू हुन्छ नि होइन,
भान्जी के छ?